दर्शकवृन्द नमस्कार। इन्द्रकमल टिभीमा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। आज वर्ष 2081 को पूर्वार्धमै काठमाडौँ महानगरपालिकाले जुन माइतीघरलाई निषेधाज्ञा जारी गरेको, फुक्का गरेको अवस्था र ठमेल एरियालाई 24 घण्टा सञ्चालनमा ल्याउने भनेर निर्णय गरेको अवस्थामा फुक्का गरेको लगत्तै जुन माइतीघरमा राष्ट्रवादीहरूले फेरि आफ्नो माग पुरा गर्नको लागि धर्ना कार्यक्रम सुरुवात गरेको हामी देख्न पाउँछौँ। यस माइतीघर मण्डला स्थित। यसै क्रममा राष्ट्रवादीहरूको साझा सङ्गठन नेसनलिस्ट एसोसिएसन अफ नेपाल भनेर जुन एनएएन मा एउटा अभियन्ताहरू जोडिएका छन्, उहाँहरूले नै यस माइतीघर मण्डलामा कार्यक्रम राखेको हामी देख्न पाउँछौँ। र जुन कार्यक्रममा अहिलेको जुन यो धर्ना कार्यक्रमलाई हाम्रो प्रमुख अभियन्ता भनी माया पाण्डेज्यूलाई यहाँ संयोजकको रूपमा राखिएको छ। हामी उहाँसँग थोरै छोटो मिठो भलाकुसारी गर्छौँ। नमस्कार माया दिदी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु, आरामै छु।
त्यही त, अब जुन नेपाल सरकारको जुन काठमाडौँ महानगरपालिकाले माइतीघरलाई जुन वैशाख 1 गतेदेखि होइन निषेधित घोषणा गरेको पहिलाको जुन घोषणालाई छुट्याइएको अवस्था छ है, भएको लगत्तै हजुरहरूले फेरि यो जुन कार्यक्रम यही माइतीघर मण्डलालाई नै छनौट गरेर फेरि सुरुवात गरिदिनु भयो। के खास मेन मुख्य बुँदाहरू के हो तपाईँहरूको?
हाम्रो मुख्य बुँदा भने पहिले एक नम्बरमा यो हिन्दू राष्ट्रलाई हाम्रो धेरै धेरै स्वागत नमस्कार छ। जुन हामी हिन्दू हो, हामी हिन्दूले चाहिँ जुन हाम्रो हिन्दू धर्म चाहिएर हामीलाई हिन्दू धर्म पनि चाहियो, राज संस्था भएको देश हो, राजा भएको देश हो, राजा चाहियो। हाम्रो यो दुईटा बुँदा हामीले चाहिँ माग गरेको। अनि यसमा धेरै जनतालाई शोषित पीडित गरेर राज्यमा बसेर सरकारले देश चलाएको छ। यो सरकारले कहिले पनि सुनेन जनताहरूको आवाज। सधैँ सडकमा चाहिँ बोल्न पर्ने कराउनु पर्ने जनताले हुँदा पनि सरकारले आवाज गरेर सुनेन। तर सरकारलाई हामीले आह्वान गरिरहेको छौँ, सरकार तिमी चुप लाएर नबस, हामी जनतासँग बोल्न आऊ भनेर सरकारलाई आह्वान गरिरहेको छौँ। हामीले हिजो पनि भनेको छौँ, आज पनि म तपाईँको मिडियामा तर्फबाट मैले भन्छु, सरकारले छिटोभन्दा छिटो हामीसँग टेबलमा बस्न आउनुपर्छ। हामी यत्तिकैमा छोड्नेवाला छैन। हामीले यो हाम्रो माग पुरा नभएसम्म सँगै खारिज पनि हुनुपर्छ। किन देशमा जनतालाई अति शोषित पीडित बनाएर बलात्कार हत्या हिंसा बनाएर यो सरकारले मतलब नगरेर देश चलाइरहेछ।
हजुर नमस्कार।
नमस्ते।
कति भयो है माइतीघर आउन नपाएको, अहिले फेरि नेपाल सरकारले माइतीघरलाई निषेधित क्षेत्र
घोषणा गर्यो।
घोषणा गरेको हटाएको जुन वैशाख 1 गतेबाट छ, फेरि तपाईँहरू आइपुग्नु भयो यो माइतीघर मण्डलामा। भन्नुहोस् त अब फेरि कस्तो अभियानलाई कसरी अगाडि लगिराख्नु भएको छ?
हामीहरू छ नि जनताहरूलाई साह्रै मर्का पर्यो। म पहिला भगवान देवी मातालाई प्रार्थना गर्छु। जय दुर्गे माता की जय, जय दुर्गे माता की जय, जय दुर्गे माता की जय, जय काली माता की जय। हामीलाई दुर्गा माताले क्षमा पाऊँ। यो अत्याचारी अन्याय सहनलाई गाह्रो भयो हामीलाई, किनभने यो देशमा पहिला कस्तो राम्रो देश, यो पुण्यभूमि हो। यो पुण्यभूमि ठाउँमा आज यिनीहरूले राक्षसको कुल बनायो। यो चाहिँ नि साह्रै चाहिँ नि ऊ भयो।
त्यस हुनाले अहिले हामीलाई चाहिँ एउटा दुःख के आयो, राजा भने त हाम्रो बाउ हो, आज राजालाई पनि यिनीहरूले हटायो, राक्षसीले राज्य गर्यो। तर मैले कथामा पनि सुनेको छु, इन्द्रले पनि 100 वर्षसम्म राज्य चलाउनु पाएको थिएन, राक्षसहरूले चाहिँ नि राज्य चलाएर। तर एक दिन चाहिँ नि इन्द्रको श्रीमती बृहस्पति बाबा कहाँ जानखेर, बाबा हामीले चाहिँ नि यस्तो भयो, हामीलाई साह्रै दुःख कठिनाइ भयो भन्दाखेरि तिमीहरूले गल्ती गर्यो, माता कहाँ जाऊ भन्दाखेरि माता कहाँ गएर शुम्भ अशुम्भ दैत्य शुद्ध मारेर ओ इन्द्रको राज्य फर्क्यो। त्यस हुनाले अहिले हामीले चाहिँ नि माताहरूकै शरणमा गइरहेछौँ। माताहरूले यो रक्षा गर्छ, राजालाई चाहिँ नि उ गर्छ भन्ने हामीलाई आशा छ। यो यिनीहरूले बेइमानीहरूले गर्दैन, हेर जनताको मासु खान आएको, जनतालाई चाहिँ यिनीहरूले दुःख दिन आएको हो। त्यस हुनाले यिनीहरूले देश सुद्धा बेचिसक्यो। तर अहिले जनतालाई पनि पस्ताव भइरहेछ, जनतालाई पनि साह्रै कठिनाइ भइरहेछ। अब जनताले पनि थाहा हुनै आयो, यो यिनीहरूले नाश गर्छ, यिनीहरूको चाहिँ सत्यानाश हुन्छ। तर यो कुरा मैले 2018 सालमै सुनेको छु। अब चाहिँ नि भूत प्रेतहरू सबै चाहिँ नि आफ्नै धाममा जानुभयो, देवीहरू पनि आफ्नै धाममा जानुभयो। अब एक दुईवटा चाहिँ नि माताहरूसँग चढ्छ भनेर चाहिँ नि अब मान्छेले जित्यो भनेर मान्छेको घमण्ड आउँछ। बेमानी बेमानी पापी पापी चाहिँ नि नेताहरू जन्मिन्छ। तिनीहरूले अभिमानको उसले चाहिँ नि चकनाचुर हुन्छ, अनि चाहिँ नि नाश हुन्छ भनेर भनेको कुरा मैले सुने हुनाले आज त्यही अवस्था आउँछ भने मलाई चिन्ता लागेर अब राजालाई चाहिँ नि ल्याउनु पायो भने शान्ति हुन्छ भनेर हामी राजातिर नि हामी चाहिँ नि लागिरहेको छौँ, हामी दिदीबहिनी दाजुभाइहरू सबै। तर किनभने राजाको आवश्यक छ, राजा भएन भने यो देशमा सुहाउँदो पनि सुहाउँदैन। यो पुण्यभूमि हो, यो पशुपतिनाथको राज्य हो। तर आज चाहिँ यिनीहरूले हामीलाई चाहिँ दुःख दियो, अब यिनीहरू नाश होस्, अनि चाहिँ नि राज्य चाहिँ नि राजासँग आओस्। म यही भनेर छोटो कुरा गर्छु। आजलाई चाहिँ नि हामीहरूको यही विश्राम भयो।
हस्, नमस्ते।
राजा आओस्।